वडा 8को आर्थिक सहयोग र युवा सञ्जालको आयोजनामा वडा स्तरीय प्रथम खुल्ला पुरुष भलिबल प्रतियोगिताका प्रमुख अतिथि, विशिष्ट अतिथि अनि अतिथिज्यूहरू र सुरक्षाकर्मी सरहरू र संयोजक साथीहरू र टाढा टाढाबाट पाल्नुभएका युवा खेलाडी साथीहरू, हामी यस आज पाँचौँ दिनमा छु। चारौँ दिनमा हामीले खेल खेलाएर समापन गरेका थियौँ भने आज हामीले यो पुरस्कार वितरण हामी आज पाँचौँ दिनमा गर्दैछौँ। हामी पाँचै दिनमा किन गर्दैछौँ भनेपछि हामीले हिजोको दिनमा हिजो फाइनल त भयो, तर त्यो बिचमा हामीले गर्न सकेनौँ किनकि रात परिसकेको थियो। रातमा हामीले यो गर्नुहुन्न भनेर आज दिउँसोलाई राखेको। तपाईँहरूमा समय यति धेरै लिएकोमा क्षमा प्रार्थी छु, किनभने हामीले वर्षाका कारणले हामीले केही लम्बिएको हो, नभए हाम्रो अस्ति नै फाइनल हुन्थ्यो। त्यही भएर अब म धेरै कुरा लम्ब्याउन चाहँदैन। हामीले आयोजना गर्दै गर्दा सर्वप्रथम त मैले केही पहिल्यैदेखि भन्ने गर्थेँ कि म आयोजना एक न एकचोटि गर्छु दाइ, वडा अध्यक्ष दाइलाई पहिल्यैदेखि भनिआएको कारणले उहाँले पनि हाम्रो सहजै स्वीकारेर उहाँले केही रकम छुट्याउनु भएको थियो भनेपछि अनि केही रकम हामीलाई अपुग हुने भएको कारणले वडा अध्यक्ष दाइको अनुमति नै लिएर मैले दाइ हामीलाई अपुग हुने भयो, हामी अलिअलि कोही सहयोग गर्ने दाताहरू छन् भनेपछि उहाँहरूबाट पनि केही सहयोग लिएर आफ्नो मनले इच्छाले चाहेको मान्छे कोही व्यक्ति हामीले सहयोग गर्छ भने त्योबाट हामीले सहयोग उठाएर भए पनि हामी यो आयोजना समापन गर्छु भनेर हामीले भनेका थियौँ। उहाँले पनि ठिक छ नि त भाइ, त्यसो हुन्छ भने चाहिँ ल गर, जसरी हुन्छ राम्रो गर, कुनै विवाद रहित गर्नु, यसो यो पालि राम्रो भयो भनेपछि योभन्दा पछिका दिनमा पनि हामी अझै योभन्दा ठुलो राशिको भलिबल आयोजना गरौँला भन्नुभएको थियो। उहाँलाई पनि सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। र हिजोको दिनसम्म हामीले विवाद रहित, सायद हामीलाई, मलाई त लाग्छ योभन्दा अगाडिका दिनमा यति राम्रो कार्यक्रम भएर उद्घाटन भएको मैले देखेको पनि थिएन र सुनेको पनि थिएन। यो सबै उहाँ वडा अध्यक्ष दाइलाई धन्यवाद दिन चाहन्छु। बाजुराको सिडिओ, बाजुराका डिएसपी लगायतको टोली जुन हाम्रो कार्यक्रममा उपस्थिति हुनुभयो र मेयर साहब लगायत जुन उपस्थिति हुनुभयो उहाँलाई पनि आज यो समापन कार्यक्रममा नभए पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, अब हामी यो कार्यक्रम समापन गर्दै गर्दा केही बिचमा हामीबाट कमी कमजोरी भयो होलान्, त्यसको लागि क्षमा प्रार्थी छु। र हामी भर्खर सिक्दैछु, हामी पहिलो खुट्किलामा पनि उल्केको छैन, उल्किने प्रयासमै छु। त्यो उल्किँदै गर्दा कतिपय ठाउँमा हामीबाट कमी कमजोरी हुन्छन्, नहुने भन्ने होइन। त्यसको लागि कुनै खेलाडी बाहिरको होस्, यो स्थानीय होस्, कुनै यो टोल यो वडाभन्दा बाहिरको होस्, उहाँहरूप्रति फेरि पनि क्षमा प्राप्ति माग्न चाहन्छु। र मैले सके जति बाजुराको भन्दा पनि अछामका साथीहरूलाई बढी सपोर्ट गरेको थिएँ, किनभने पहिल्यैदेखि अछामका साथीहरूले पहिल्यैदेखि कुन अर्कै ठाउँमा भलिबल भएको पनि देख्दै आएको थिएँ। उहाँहरूप्रति आरोप प्रत्यारोप लगाउने गरेका थिए अछामका साथीहरूले। त्यो आरोप प्रत्यारोप यो वडामा नहुन दिनलाई मैले धेरै कोसिस गरेको थिएँ। त्यो कोसिसलाई मैले गर्दा गर्दै पनि केही 18 टिममध्ये 18 टिमवटा टिम थिए, 18 मध्ये 17वटा टिमले खुसी नै भएका छन् भनौँ। एउटा टिमले मैले सबभन्दा बढी जो टिमलाई मैले आजको हिजोका दिनसम्म जसलाई बढी मैले साथ अनि सपोर्ट सुझाव सल्लाह दिँदै आएँ, उही टिमले केही कारणवश अहिले सामाजिक सञ्जालमा बढी चर्चा पर्चा गर्ने गरेको छ। त्यही टिमलाई मैले अछामका बाजुराका भन्दा बढी साथ सपोर्ट नै दिएको थिएँ जस्तो लाग्छ मलाई। सायद उहाँभित्रको खेलाडी होस्, प्रशिक्षक होस्, जोसुकै होस्, उहाँलाई स्पष्ट थाहा छ यो आयोजकले उहाँहरूलाई कति सपोर्ट गरेको थियो भन्ने कुरा उहाँले बुझेको मान्छेलाई थाहा हुनसक्छ। त्यो कुरा उहाँले आफै मनन गर्नुहुनेछ। बाँकी लेख्ने कुरामा उहाँहरूले जे यो स्थानसम्म पुगेको आज सफल यो 18वटा टिमलाई खेलाउनमा सफल भएको छु। त्यो सफल हुँदै गर्दा सबभन्दा विशेष धन्यवाद त म आजका सञ्चालक यो वडाका वडा सचिवलाई दिन चाहन्छु। उहाँले मेरो अगाडि यो उद्घाटनको समारोहमा नभए पनि उहाँ 2 दिनपछि आए पनि मलाई उद्घाटनमा त्यति साथ भनौँ न उहाँको जति अहिलेको जति कसैले पनि दिएको थिएन। केही खल्लो भयो होला, केही ढिला सुस्ती भयो होला, तर उहाँ आइसकेपछि मेरो अगाडि खम्बा भएर उहाँले म आयोजक भनेर कुनै नाप त्रुटि भए पनि, कुनै ठाउँमा विवाद भए पनि उहाँले अगाडि आएर मलाई जुन सपोर्ट दियो उहाँलाई म कहिले पनि बिर्सिने छैन र यो गुण म कहिले पनि भुल्ने छैन। उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु वडा सचिव सरलाई। उहाँले आज जुन मेरो कारणले, जुन आयोजक टोलीको कारणले, जुन यो वडाको कारणले आज जुन उहाँ एउटा रिस्कमा पर्नुभएको छ नि, त्यो रिस्क यदि सकिन्छ तपाईँको अगाडि। र अर्को कुरा के हो भनेपछि र स्वयंसेवक संयोजकलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। उहाँको आज उहाँले साथ नदिएको भए सायद मैले पनि बढी दगुर्नुपर्ने अवस्था आउँथ्यो होला। र 15 जना राखेको थियो, 15 जना मध्ये अहिले कम भए पनि उहाँ तर स्वयंसेवकले एक्लैले, स्वयंसेवक अरू नभए पनि संयोजकले आफैले पनि बल ल्याउने दगुर्ने काम गरेको थियो। यो सबै दर्शकलाई थाहा छ उहाँले कति भूमिका खेल्नुभएको थियो त्यो स्वयंसेवकको संयोजक बसेर भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ। त्यही भएर हामीले उहाँलाई सम्मानित गरेका पनि छौँ आजको यो कार्यक्रमबाट। र असमका साथीहरूले पनि अघि नै भन्नुभयो, एकजना साथीले उहाँले भन्नुभयो यस्तो भेदभाव भएको थिएन, आज भेदभाव गरेको भएपछि त्यो साथीले पनि हारेर जान्थ्यो नि त अस्ति नै, किन सेकेन्ड आउनु पर्थ्यो यदि भेदभाव गरेकै भएपछि। तर उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, आज तपाईँ सेकेन्ड भएर जानुभयो र प्रथम हुनेलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु, अनि तृतीय हुनेलाई पनि धन्यवाद दिन चाहन्छु र बेस्ट प्राइज पाउनेहरूलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, हाम्रो आयोजकको एउटा भाइ सुभाष बुढा भन्नेलाई हामीले उसको भविष्य राम्रो छ भनेर हामीले उहाँलाई
उदयमान।
उदयमानका साथ उहाँलाई सम्मान गरेका छौँ। भोलिको आगामी दिनको लागि उहाँलाई फेरि पनि शुभकामना दिन चाहन्छु। त्यस्तै खेलाडी अरू पनि 8 नम्बरमा जन्मियोस् भन्ने शुभकामना दिँदै यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।